अभिवादन, काम कलाको अभिवादन। यो प्रसङ्ग हो। सरस्वती देवीले जब आचार्य शङ्करलाई, जो ब्रह्मचारी र सन्यासी हुनुहुन्थ्यो, उहाँलाई के भन्नुभयो भने काम कलाको बारेमा तपाईँले बताउनुहोस्। यदि तपाईँले त्यो ठिक भन्नुभयो भने अनि मात्रै मेरो श्रीमानलाई तपाईँले सन्यासी बनाउन सक्नुहुन्छ। किनभने अब उहाँको श्रीमान मण्डन मिश्र बहसमा हार्नु भएको थियो। बहसको विषय थियो, आचार्य शङ्करको विषय थियो कर्मकाण्ड, वेदको कर्मकाण्ड मुक्तिको लागि सहायक हो, ज्ञानकाण्ड प्रमुख हो। मण्डन मिश्रको पक्ष के थियो भने बहसको ज्ञानकाण्ड होइन, कर्मकाण्ड मोक्षको तात्पर्य हो। यस्तो थियो बहसको विषय। र मण्डन मिश्रले शर्त के राख्नुभएको थियो भने जसले हार्छ शिष्य बन्नु पर्ने, अनि त्यसको कसले हार्यो कसले जित्यो भन्ने निर्णायक दिनलाई मण्डन मिश्रको श्रीमती सरस्वती देवी नियुक्त हुनुभयो दुवै पक्षबाट। किनभने त्यो दिग्विजय भ्रमणको क्रममा आचार्य शङ्करलाई के थाहा थियो भने कुमारिल भट्टको अनुसार मण्डन मिश्रको श्रीमती शारदाको अवतारी हो, उहाँले विद्याको यथार्थ विद्या उहाँलाई थाहा छ, यस्तो जानकारी पाउनुभएको थियो। अनि मण्डन मिश्र हार्नुभयो, अब सन्यासी त बन्नु पर्यो आचार्य शङ्करको, अब तयार हुनुभयो उहाँ। त्यति बेला श्रीमतीले रोक्नुभयो, आचार्य यतिवरजी, मेरो प्रश्नलाई पनि तपाईँ यदि जित्नुभयो भने मात्र मेरो पतिलाई लग्न सक्नुहुन्छ, होइन भने तपाईँ लग्न सक्नुहुन्न। किनभने उहाँको म अर्धाङ्गिनी हो, मण्डन मिश्रको अर्धाङ्गिनी हो। अनि आचार्य शङ्करले भन्नुभयो, माता के प्रश्न छ भन्नुहोस् भनेर। अनि सरस्वती देवीले भन्नुभयो आचार्य शङ्करलाई, कामकलाको बारेमा वर्णन गर्नुहोस्। अनि उत्तर आचार्य शङ्करले के दिनुभयो भने, म सन्यासी हुँ, मैले कामको चिन्ता बारेमा, कामको बारेमा मैले भन्न मिल्दैन, यो शास्त्र विरुद्ध कुरा हुन्छ, गरेँ भने त्यो शास्त्र निषिद्ध कुरा हुन्छ र लोकमा शिक्षा पनि राम्रो जाँदैन। त्यसैले मलाई एक महिनाको समय दिनुहोस्, म कसैको शरीरमा प्रवेश गरेर अनि म त्यो किताब बनाएर तपाईँलाई दिन्छु भनेपछि उहाँ सम्मत हुनुभयो। सरस्वती माता सहमति दिनुभयो। अनि त्यो प्रक्रिया पुरा गरेर अनि किताब चाहिँ नि हस्तान्तरण गर्नुभयो सरस्वती मातालाई। उहाँले राम्रोसँग हेर्नुभयो, हेर्दा त व्यवहारमा ठ्याक्कै मिल्यो। र मिलेपछि ल तपाईँको जित भयो भन्नुभयो सरस्वती माताले। र भन्नुभयो, मेरो श्रीमानको भार तपाईँले अब लिनुहोस्, म आफ्नो धाममा, म देह छोडेर आफ्नो धाममा जान्छु भन्नुभयो। यो प्रसङ्गमा काम जो छ यस विषयमा काम कलाको बारेमा यो अहिलेको प्रसङ्ग हो। अब त्यो किताबको के आशय थियो त काम कलाको बारेमा, त्यस बारेमा त्यो आशय अनुसार, आचार्य शङ्करको आशय अनुसार मैले अहिले वर्णन गर्न गइराखेको छु, जो कुरा त्यहाँ छ, यसको स्पष्ट रूपमा भन्यो। अब कामकला भनेको के हो भने श्रीमान र श्रीमतीको बिचमा हुने हो यो। अरू कुमार कुमारी अथवा वानप्रस्थ एकलमा अथवा सन्यासीमा यो लागू हुँदैन। किनभने कुमार कुमारी जो ब्रह्मचर्य अवस्था हो, उहाँहरू ब्रह्मानन्दमा तत्त्वज्ञानी गुरु अनुसार ब्रह्मानन्दमा उहाँ तृप्त रहनुहुन्छ। त्यसैले यो कामकलाको आवश्यकता छैन, किनभने आनन्द ब्रह्मचारीको रूपमा ब्रह्मानन्द त्यो तत्त्वज्ञानी गुरु अनुसार अनुभव गर्न सक्ने हुन जान्छ। यो वर्णन हो सनातन आदर्शमा हिन्दू धर्म दर्शन अनुसार। अब यसमा के छ भने चार आश्रमको कुरा छ। ब्रह्मचर्य अवस्था, गृहस्थ अवस्था, वानप्रस्थ अवस्था र सन्यास अवस्था। यो 25-25 वर्षको अनुसार छ यो। अब यो कामकलाको प्रसङ्ग हो, गृहस्थ आश्रम श्रीमान श्रीमतीको प्रसङ्ग। किनभने सम्बन्ध श्रीमान श्रीमतीको पूर्वक हुन्छ। तर हिन्दू धर्म दर्शनले के भन्छ भने एक पुरुष एक स्त्री भन्छ। फेरि एक पुरुषभन्दा बढी पुरुष होइन, फेरि एक स्त्रीभन्दा बढी स्त्री पनि होइन। फेरि यही त्यो बढी भयो भने फेरि यो नियम उल्लङ्घन हुन्छ, त्यो काम कलाको प्रयोग हुन सक्दैन। एउटा एकप्रति निष्ठा आस्था हुनुपर्छ, तब मात्रै समानताको बोध हुन्छ। किनभने अर्धाङ्गिनी र पूर्ण अङ्गको सम्बन्ध हो नि त। अब आफ्नै अङ्गलाई असमानता त कुनैले गरिएको हुन्न, प्रेम पनि गरिया हुन्छ, आफूले आफूलाई प्रेम गरिया हुन्छ नि त। अनि यो त अर्धाङ्गिनी र श्रीमान बिचको लागू हुन्छ। यो प्रसङ्गमा कामकलाको प्रसङ्ग आउँछ। अब आचार्य शङ्करले त्यो केही अघि समय मरेको राजामा योगबलले आफू प्रवेश गरेर रानीसँग बसेर त्यो अनुभव अनुसार किताब लेख्नुभएको। त्यति बेला राजा र रानीको सम्बन्धपूर्वकको अनुभव हो। किनभने राजाको शिकार गर्न जाँदा अचानक हटफेला आदिले छुट्यो सरे र त्यही मौका पारेर उहाँ प्रवेश गर्नुभयो र रानीको हिसाबमा उनी राजा भन्ने भयो। त्यस किसिमबाट भयो सम्बन्ध। अनि यस्तो अवस्थामा कामकला भनेको के भन्दाखेरि अब श्रीमानलाई त श्रीमती देख्ने बित्तिकै आनन्द मिलिहाल्छ। जस्तो नसा पाउनलाई भेली गुणको रक्सी अथवा मौवाको रक्सी अथवा जौको रक्सी त्यो चाहिँ नि खाएर मात्रै नसा लाग्छ। तर श्रीमानले श्रीमती देख्दा त्यो त्यसै आनन्द प्राप्त भइहाल्छ। त्यस्तो छ प्रकृतिको बनोट। किनभने लोग्ने मान्छेहरूमा यो शब्द, स्पर्श, रूप, रस, गन्ध यिनीहरू एक एकवटामा प्रधान हुन्छन्, तर आइमै चाहिँ नि पाँचै इन्द्रिययुक्त हुन्छन् उनीहरू, जसबाट हेर्दा नै त्यो आनन्द मिलिहाल्छ। अब श्रीमानलाई त्यसरी आनन्द मिल्यो, अब श्रीमतीलाई कसरी नि? श्रीमतीको पनि फेरि आधार श्रीमान मात्रै हो, त्यस कारणले पर्याप्त आनन्द त श्रीमतीलाई पनि त चाहियो नि त। त्यही कुरा कामकलाबाट वर्णन छ, जुन कुरा आचार्य शङ्करले त्यो किताबमा देखाउनु पर्छ अनुभवबाट। त्यो के हो भन्दाखेरि अब श्रीमान श्रीमतीको सम्बन्ध त एकान्तै हुन्छ, 24 घन्टा उहाँहरू ढोका लगाएर बस्न सक्नुहुन्छ, चाहे अनुसार गर्न सक्नुहुन्छ। अब श्रीमतीले श्रीमानलाई त पाइयो, अब झन् नजिक पाइयो, नजिक बसेपछि त नजिक पाइयो नि त। अनि सेवा सुसार गरेपछि त स्पर्शमा पनि आइयो। अब त्यही अनुसार श्रीमानले पनि श्रीमतीलाई स्पर्श गर्नुहुन्छ, आवश्यक अनुसार स्पर्श गर्नुहुन्छ। अनि सबै अङ्गमा स्पर्श गर्दा गर्दा जो श्रीमतीको योनि हो त्यो हिस्सामा पनि स्पर्श पुग्छ। अब स्त्रीको योनिको बनोट कस्तो छ भने, प्रकृतिले कस्तो बनाएको छ भने स्त्रीमा पनि लिङ्ग हुन्छ, पुरुषमा मात्रै होइन स्त्रीमा पनि हुन्छ। पुरुषमा गर्भाधान सन्तानोत्पत्तिको कारणले लाभको आवश्यक हुनाले केही लाभै हुन्छ अथवा बाहिर देखिन्छ, तर महिलाको बाहिर देखिन्न, त्यो भित्र हुन्छ। तर हुन्छ, कसरी हुन्छ भन्दाखेरि योनिको माथिल्लो हिस्सामा एउटा टुसा हुन्छ, त्यो बिउ बीजनको आकारमा हुन्छ। त्यो आनन्दित अवस्थामा त्यो फुल्छ, योनि हिस्सा पनि फुल्छ। अनि त्यो श्रीमानले श्रीमतीको योनिको जो लिङ्ग हो, जो टुसाको रूपमा छ, त्यसलाई चाहिने ओठले जिब्रोले चाट्नु चुस्नु त्यहाँ त्योसम्म हुन जान्छ। किनभने यो त कामकला हो नि त, कामकलामा त्यो देखाएको छ। अब त्यो चाट्नु चुस्नुबाट श्रीमतीलाई चरम आनन्दको अनुभव हुन्छ। चरम आनन्द, जुन आनन्द भौतिक जगतमा श्रीमतीले अरू प्रकारले पाउन सक्दै सक्दैनन्, त्यति चरम आनन्द प्राप्त हुन्छ जब श्रीमानले आफ्नो लिङ्ग जो सानो रूपमा रहेको हुन्छ त्यसमा चाट्नु चुस्नुको प्रयोगबाट। अब परम आनन्द श्रीमतीले पनि प्राप्त भयो। त्यो चरम आनन्द प्राप्तको कारणले एक निष्ठा सधैँ बनिरहन्छ, त्यो 100 वर्षसम्म आयु पनि जान सक्छ दुइटै। यस्तो प्रसङ्ग छ कामकलामा। अब यो जो छ सम्बन्ध श्रीमान श्रीमती बिचको सम्बन्ध हो फेरि, किनभने कुमार कुमारीले ब्रह्मचर्य अवस्था भएको हुनाले ब्रह्मानन्दबाट गुरु अनुसार प्राप्त गर्न सकिने हुन्छ, त्यसको आवश्यकता हुँदैन। एकल महिला अथवा पुरुषलाई पनि वानप्रस्थ अवस्थामा रहेकोलाई पनि आत्मानन्द प्राप्त हुन्छ तत्त्वज्ञानी गुरुको अनुसार। अब आत्मानन्द भनेको त ब्रह्मानन्द हो, त्यसैले स्वतः तृप्ति मिल्छ, त्यसकारण काम कलाको आवश्यकता पर्दैन र त्यो नियमले पनि मिल्दैन, मर्यादाबाट मिल्दैन। किनभने एक पुरुष एक स्त्री हिन्दू धर्म दर्शनको यो आदर्श हो। हुनाले अब सन्यासीलाई पनि त्यसको आवश्यकता हुँदैन, किनभने उहाँ त शिवानन्दमा रहनुहुन्छ। शिवानन्द भनेको त ब्रह्मानन्द हो, चरम आनन्द हो, त्यसमा 24 घन्टा तृप्त रहनुहुन्छ, त्यसकारण उहाँलाई पनि आवश्यकता छैन र नियमले पनि मिल्दैन। होइन, कुमार कुमारीलाई त्यस्तो आवश्यकता पर्यो अथवा कसैलाई आवश्यकता पर्यो भने एक पुरुष एक स्त्रीको सिद्धान्तमा त्यो त सबैलाई त्यो अवसर प्राप्त गर्न सक्छ, तर बिहा हुनुपर्छ, फेरि औपचारिक हुनुपर्छ, अनौपचारिक लुकी लुकी छिपिले हुँदैन, चोरीबाट लुकिएर त्यो हुँदैन, त्यसको विपरीत हुन्छ, त्यो काम कलाको फाइदा उठाउन सक्दैनन् त्यसरीबाट। त्यसलाई चाहिँ नि औपचारिक वैवाहिकै हुनुपर्छ यदि कसैले चाहेमा, तब मात्रै सम्भव हुन्छ। र जुन आनन्द हो, जस्तो श्रीमानले त श्रीमतीलाई देख्दा नै, नजिकमा हुँदा नै, स्पर्शबाट नै त्यो आनन्द त प्राप्त गरिसक्नु भएको छ। अब श्रीमतीले श्रीमानको त्यो योनिको जो सानो रूपमा भए पनि जो लिङ्ग हुन्छ त्यसमा चुस्नु चाट्नुको प्रक्रियाबाट सबैभन्दा आनन्द मिल्छ। त्यो आनन्द दुनियाँमा अरू प्रकारले कुनै प्रकारले पनि पाउन सकिँदैन, अतुलनीय आनन्द हो। हुनाले यस प्रकारको जो छ त्यो कुरा कामकलाको किताबमा उल्लेख छ। हुनाले यस्तो प्रसङ्ग छ। अब बाँकी रह्यो त्यो अरू प्रसङ्ग, जस्तो सम्भोगको प्रसङ्ग, लिङ्ग योनिको आदान प्रदान प्रसङ्ग, त्यो त सन्तान उत्पत्तिको लागि मात्रै हो।
त्यो मनोरञ्जनको लागि होइन, किनभने आवश्यकता छैन। आवश्यक जुन परम आनन्द त वैवाहिकमा त त्यो कामकलाबाट मात्रै सम्भव छ, त्यसलाई जित्न त अरू प्रकारले सक्दै सक्दैन। यस्तो प्रसङ्ग छ। यो आदर्शमय हिन्दू धर्म जो सनातन हो, यस्तो उल्लेख छ। किनभने धर्म, अर्थ, काम, मोक्ष चारवटा हो। यी चारवटाबाट नै सबैको भाग्य भविष्य राम्रो हुन्छ। अब काम जो हो, यो काम कलाको प्रसङ्ग यस प्रकारले छ। अहिले समय भएको छ, यति नै गरौँ। हरिओम तत्सत।